नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा भर्खरै आज 5 को महिना 4 गते गोरखापत्रमा प्रकाशित मैले यहाँ समसामयिक जीके सामग्रीहरू लिएर आएको छु। साथीहरू, यदि तपाई पनि शिक्षक सेवा आयोग, शिक्षक अध्यापन अनुमति पत्र, लोकसेवा आयोग खरिदार सुब्बाको तयारी गर्दै हुनुहुन्छ भने कृपया यस भिडियोले अन्त्यसम्म हेर्नुहोला। यो भिडियो तपाईहरुको लागि एकदम महत्त्वपूर्ण हुनेछ। प्रश्न नम्बर 1 मा यस प्रकार रहेको छ, नेपालले रुबेला रोग निवारण गर्ने सफलता कहिले हासिल गरेको हो भने विक्रम सम्वत 2082 साल भादौको महिना 2 गते यो समसामयिक रहेको छ। प्रश्न नम्बर 2 यस प्रकार रहेको छ, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच भेटवार्ता कहिले भएको हो भने सन् 2025 अगस्त 15मा। प्रश्न नम्बर 3, Euromoney Award for Excellence 2025 को बेस्ट ब्याङ्क अवार्डबाट सम्मानित हुने नेपाली ब्याङ्क कुन हो भने ग्लोबल आइएमई ब्याङ्क लिमिटेड। प्रश्न नम्बर 4, नेपाल विद्युत प्राधिकरणको स्थापना कहिले भएको हो भने विक्रम सम्वत 2042 भादौको महिना 1 गते। प्रश्न नम्बर 5 यस प्रकार रहेको छ, जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय संरचना महासन्धिका पक्ष राष्ट्रहरूको 30औं सम्मेलन कोप 30 कहिले र कहाँ सम्पन्न हुने भएको छ भने सन् 2025 नोभेम्बर 10 देखि 21 बेलेम ब्राजिलमा, ब्राजिलको बेलेममा। प्रश्न नम्बर 6, जैविक तथा व्यक्तिक विवरण सहितको राष्ट्रिय परिचय पत्र कहिलेदेखि वितरण गर्न थालिएको हो भने मेरो सम्बन्ध 2075 साल मङ्सिरको महिना 3 गतेदेखि। प्रश्न नम्बर 7 यस प्रकार रहेको छ, सबैका लागि समावेशी र समतामूलक शिक्षा उपलब्ध गराउन तर्जुमा गरिएको कार्य ढाँचा एसडिजी 4 अनुसार सन् 2030 सम्म आधारभूत तह कक्षा 1-5 मा खुद भर्ना दर कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ भने 7%। प्रश्न नम्बर 8, पूर्वको ग्रेट ब्रिटेन भनी जापानलाई चिनिन्छ भने दक्षिणको ग्रेट ब्रिटेन भनी कुनलाई चिनिन्छ भने न्युजिल्यान्ड। प्रश्न नम्बर 9 यस प्रकार रहेको छ, मालवाहक गाडीमा vehicle and consignment tracking प्रणाली भिसिटिएस वेब पोर्टल कहिलेदेखि कार्यान्वयनमा ल्याइएको हो भने विक्रम सम्वत 2076 साल साउनको महिना 1 गते। प्रश्न नम्बर 10, बेल्ट एन्ड रोड साहित्यिक सञ्जालको स्थापना कहिले गरिएको हो भने सन् 2021 साल सेप्टेम्बरको महिना 7 गते। प्रश्न नम्बर 11, सरकारद्वारा ल्याइएको निसन्तान व्यवस्थापन सेवा सञ्चालन सम्बन्धी मापदण्ड 2082 अनुसार शुक्रकीट वा डिम्ब दान गर्ने दाताको उमेर हद कति तोकिएको छ भने 20 देखि 25 वर्ष। प्रश्न नम्बर 12, नेपालका तर्फबाट आणविक ऊर्जा सम्बन्धी कन्ट्री प्रोग्राम फ्रेमवर्क सिपिएफमा कहिले हस्ताक्षर भएको हो भने विक्रम सम्वत 2000 सरी सनमा रहेको छ सन् 2022 सेप्टेम्बर 27मा। अन्तर्राष्ट्रिय फौजदारी अदालतको प्रधान कार्यालय कहाँ रहेको छ भने नेदरल्यान्डको द हेगमा अन्तर्राष्ट्रिय फौजदारी अदालतको प्रधान कार्यालय। प्रश्न नम्बर 14, काठमाडौँको चोभारमा रहेको सुक्खा बन्दरगाह ड्राइपोर्ट लजिस्टिक हबका रूपमा कहिलेदेखि सञ्चालनमा ल्याइएको हो भने विक्रम सम्वत 2079 साल माघको महिना 27 गते। अमेरिकाको इतिहासमा पहिलो पटक अश्वेत समुदायबाट राष्ट्रपति बन्ने व्यक्ति को हुन् भने बाराक ओबामा, 44औं राष्ट्रपति। प्रश्न नम्बर 16, मोबाइल फोनमा प्रयोग गरिने सिम कार्डको पुरा रूप के हो भने subscriber identity module, subscriber identity module. प्रश्न नम्बर 17, समुद्र सतह न्युयोर्कदेखि सगरमाथाको आरोहण यात्रा सुरु गरी सबभन्दा कम समयमा सफल आरोहण गरेर कीर्तिमान कायम गर्ने आरोही को हुन् भने एन्डविभ उसाकोभ, एन्डविभ उसाकोभ हुन्। प्रश्न नम्बर 18, चीन दक्षिण एसियाली गरिबी उन्मूलन र सहकारी विकास केन्द्रको स्थापना कहिले भएको हो भने सन् 2021 जुलाई 8मा। प्रश्न नम्बर 19 यस प्रकार रहेको छ, शालिग्राम सङ्ग्रहालयको निर्माण कहाँ गरिएको छ भने बागलुङमा गरिएको छ। ल साथीहरू, यो भिडियो चाहिँ तपाईँहरूले कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र आगामीका दिनमा यस्तै समसामयिक जीके सामग्रीहरू हेर्नको लागि यस च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्, धन्यवाद।